सबै जङ्गलमा आगो पसेको छ माथिल्लो गाउँतिर। ल त्यो असिन पसिन उकालोतिर
यहाँ बलि निस्किन्छ नि।
आगो मारेको है हामीले गाइस। कालो रातो रातो बनायो। साथीहरू, यो यत्रो ठुलो जङ्गलमा चाहिँ आगो फेरि बलेको छ।
मलाई चाहिँ एकदम ज्वरो आइरहेको छ कि साथीहरू, हिजोदेखि आएको ज्वरो। जङ्गलमा आगो लागेर भइरहेको थियो नि त, क्षति पनि भयो अलिअलि सबै बोट बिरुवाहरू। हो, यस्तै यस्तै नयाँ भिडियो हेर्नको लागि तपाईँले आफ्नो सब्सक्राइब बटनमा हानेर कुचाइदिइहाल्नु त।
Hello everyone, welcome back to my channel again and another video. Hello भन त
हेलो भने।
मजाले यसरी हेलो गरेर।
हेलो नमस्ते।
नमस्ते।
कस्तो त?
ऊ पनि नमस्ते नै गर्छ। दुईटा हातले पो त, मेरो त एउटा हात खाली छैन र पो त नि।
नमस्ते नमस्ते।
अलिक अनुहार देखिने गरी हो त्यसरी। यत्रो डढेलो गएछ यतातिर, बिरुवाहरू पनि अलिअलि डढेछ। आया काराले होच्यो है। सो साथीहरू, यता चाहिँ हिजो माइली काकीले चाहिँ हसेर डराउनु भएको रहेछ कि बारीमा, तर हावाले भर्रै लगेर चाहिँ त सबै जङ्गलमा आगो पसेको छ। अनि हामी चाहिँ अहिले आगो मार्नु जाँदैछौँ माथिल्लो गाउँतिर। ल अम्लिसो छ सबै, अम्रिसो हो कि अम्लिसो हो, सबै डह्रो।
अम्रिसो अम्रिसो
कता हिँडेको
आगो मार्नु।
आगो मार्नु?
हजुर हजुर
हिजो पनि मारेर आइयो नि त, कस्तो भयो?
मिठो भयो।
झनै कान डह्रो भनेको होइन
सीता दिदी डरेको जस्तो हुन्छ नि,
हो। अनि झोर कति छ त हेर न त्यहाँ।
मरेछ आज त यो त। डर्दै डर्दै बाटो खतम हुनु।
डढेलो चाहिँ त्यहाँनिर जाँदैछ साथीहरू।
धुवा देखिन्छ
अनि हामी जाँदैछौँ त्यो असिन पसिन उकालोतिर। मम्मी र काकी चाहिँ अगाडि हुनुहुन्छ। 10 बजे पो लगाएको त माइलीले उता हुकुम अङ्कलले 10 बजेर खै कति टाइममा भनेको थियो। अनि अहिले 11 बजेर 11:30 भयो, अनि 24 घन्टाभन्दा धेर भयो आगो लागेको।
ल फेरि
के अरे
छिटो जानु अरे। यो त मर्दैन, यहाँ त
यो त आरा काटेको झुस छ नि त यहाँ त,
मर्दैन नि। उता चाहिँ कसरी जान्छ यो बल निस्क्यो।
त्यो ठुटानी हेर न बज्दैछ ऊ होइन,
यता फेरि कसरी धुवा निस्क्यो
गुड्डु बज्दैछ, बङ्के बङ पर्किँदै बल्दैछ।
बनायो नि त दिदी।
के
उता गलाको आरा काटेको थिएँ। नेता दिदीसँग नाता फेरि नेता दिदीको गति लागेको।
अरे म
यहाँ
त्यहाँ पर के हो रातो
आगो
ऊ पर।
आगो नसिकन
आमामामा कत्रो बलेको आगो, राम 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 सानो बल्दैछ आगो यहाँ। सर्टकट जाने उता घुमेर। यता को थुप्रो मान्छे हिँडेछ त आज। काकीले नि यत्रो धुलाको कहिले सिकाएको दोकबेत भन्नु गुराँसलाई?
मैले सिकाएको।
धुवा भयो।
आगो पनि देखाउनु तुम्हा। यो काटीको ठाउँबाट
आगो मारेको है हामीले गाइस, डढेलो पसेर हामी
के गरेको? उता यता आऊ, लाग्छ खुकुरीले। यता आऊ, खुकुरीले लाग्छ भन्छ।
तुम्हारा पनि पढ्नु न।
अलिअलि थाकेर जानु न, हामी एकछिन उयो गर्छु खान्छ। माटो निक्लिने गरे है आश्रे।
हुन्छ, ओके ओके। भयो, माटो निकाल्दैछु मैले,
ए मलाई धुलो।
माटो निकाल्ने।
ए ए पत्कर यसरी
पक्कर पक्कर। यहाँ छ त तपाईँ पनि आउनु न,
बाटोको भित्तातिर सम्म ओह्राल्ने क्या।
यहाँ त आउनु न।
आऊ आऊ आश्रे
हामी यो जङ्गलमा झोर सोर्दै गरेको है गाइस। गाइस हामी आगो मार्दै गरेको, यता डढेलो पसेछ, बिरुवाहरू डढ्छ भनेर सबै कसैलाई साथी मागे पनि दिएन, आफै पस्यो है नाति।
मेरो तपाईँले गर्नु, यो म हातले गर्छु।
बरालु
यहाँबाट छोरा उता साह्रै खुर्पी छ,
करा।
स्वभाव चाहिँ हामीलाई साह्रै।
टेन्सन नगर्नु काकी, हामी मजाले बराल्दैछु नि।
ओहो नि आगो त
राम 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 राम। तारा पस्ला है आश्रे।
हुन्छ, माटो निस्किने कट गर्छ फेरि मान्छे।
बिता छिटो आगोले भएन
छिटो हिँड्नु नि त
अनि पात छ अन्त
तेरो खुट्टातिर पनि पछाडिको पनि छ न बुनु, कालो हुँदै त
ला कत्रो आगो आयो देख नि त ऊ।
त्यो त आठारो आउँदैछ, कता भेट्छ नि लक्का खान्छ।
हिँड्न छिटो।
बिता बिता बिता
छिटो आऊ आश्रे।
त्यो त हल्ला बल्ल त भेट्छ
बाख्रा त के हो?
बाख्रा त के।
यता उ छ, उपकार नगर। गाई थिएन यहाँ चाहिँ हामीले बाटो गयो फाड्दै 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 आएको, अब उपाय नै छैन, यत्रो दन दन भइरहेको छ आगो। त्यही भएर हामी यहाँ बराल्दै बराल्दै जाँदैछौँ तलतिर। हाम्रो मार्ने ए बराल्ने चाहिँ यहाँ छ, यहाँ छौँ। आगोले पोल्यो, यो गाला रातो रातो बनायो।
होइन,
छ है साथीहरू आगो चाहिँ
उमासतिर त झन्
कहाँ बल्दै उवा फेरि बाटो काट्यौ। रियाना पो तुपाको च्याउ डऱ्यो अरे
कहाँ कहाँ
यो जङ्गलमा होला। कहाँ पुगेर आएको भन छिटो?
हामी आगो मारेर।
कहाँ आएको? माथिल्लो गाउँमा होइन?
हजुर।
थाक्यो कि थाकेन?
अनि हामी चाहिँ घर फर्किसकेको थियौँ। अब आशाले तर्सायो। अनि मलाई चाहिँ हिजोदेखि ज्वरो आइरहेको थियो कि, अनि ज्वरो आएर मर्नु लागेको छु। अनि त्यही पनि आगो मार्नु आएको। अनि हामी चाहिँ अब गोठालो पनि गर्नुपर्ने हुन्छ नि त। अनि 3 बजिसक्यो, अरूले 2 बजे फुकाउने बानी। अनि भाइ र म चाहिँ घर जाँदैछौँ। के गरेको? सो साथीहरू हामी चाहिँ गोठालो गरिराखेको कि कस्तो कालो म त छ्या छ्या छ्या। त्यही माथि झन् मुख पनि धोएको छैन आगो मारेर आएर। अनि हामी चाहिँ यहाँ बसिराखेको, अघि चाहिँ 5-7 जना थियौँ, सबैजना गइसक्नुभयो।
अब हामी पनि जान लाग्यो है।
सो गाइज, एन्ड म चाहिँ अहिले वस्तु बाँधेर चाहिँ म चाहिँ अहिले सुतिरहेको छु। म चाहिँ रुममा छु। अनि के हो भने नि साथीहरू, मलाई चाहिँ एकदम ज्वरो आइरहेको छ कि साथीहरू, हिजोदेखि आएको ज्वरो होइन, तर पनि म बिहान आगो मार्नु गएँ, अलिअलि सकिरहेको थिएँ, तर अहिले चाहिँ लास्टै साथीहरू अहिले मुख धुनु हात खुट्टा धुनु पनि एकदम सकिरहेको छुइनँ कि। अनि जङ्गलमा आगो लागेर भइरहेको थियो नि त, अब आफ्नो गाउँमा पुग्यो भने त अब क्षति हुन्छ, क्षति पनि भयो अलिअलि सबै बोट बिरुवाहरू होइन। अनि जङ्गलमा रुखहरू अलिअलि मऱ्यो, धेरै पनि होइन। अनि अब अनि मार्नु पऱ्यो नि त। अनि काकीले जाम भनेर गएको। अनि म चाहिँ एकदम हिजोदेखि ज्वरो आइरहेको थियो कि, अनि बिहान पनि भात नखाएको, अनि हिजो बेलुका पनि भात नखाएको नसकेर, अनि अहिले कस्तो भात खानु मन लागिरहेछ, भात छ कि तर कस्तो सकिरहेको छैन क्या। हात खुट्टा मुख हेर्नु न यस्तो हातहरू छ, अनि हात खुट्टा धुनु पनि पाएको छैन। अनि अब आगो चाहिँ काकीले अब जानेर लगाएको होइन, के अरे घाँस काट्नु जानुभएको रहेछ त्यो कुचोको अस्ति नै काटेको घाँसहरू, अनि त्यो धेरै झोर थिएछ, अनि त्यहाँनिर आगो बाल्नु भएको रहेछ कि त्यो डराउनुलाई। अनि त्यो डराउनुलाई आगो बाल्दाखेरि चाहिँ अब त्यहाँ अब अहिलेको टाइममा हावा धेरै चलिरहेछ नि त नि, अनि त्यहाँनिर चाहिँ आगो बाल्नु भएको रहेछ। अनि हावाले भुवार्रै लगेछ कि त्यहाँनिर यति टन्नै झोर थियो, अनि त्यहाँनिर बलेछ, अनि रातभरि बलेछ। अनि मऱ्यो होला भनेको मरेको रहेनछ क्या। अनि गएको, अनि मारियो, आगो मार्नु चाहिँ मारियो। सेउलाले ड्याम ड्याम हान्दा हान्दाले यहाँ भिडियोमा सबै देखाएको छैन होला, देखाएको छैन थाहा छ मलाई, म किनभने बिरामी पनि थिएँ। अनि अब त्यहाँनिर आगो मार्नु गएको मान्छे भिडियो बनाएर बस्नु पनि भएन नि त। अनि त्यही भएर साथीहरू म चाहिँ अब सुत्नु पर्ने हुन्छ, किनभने म एकदम सकिरहेको छुइनँ। सो साथीहरू, अनि अब म चाहिँ यति भन्दै मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Bye bye.